नमस्कार विद्यार्थी भाइ बहिनीहरू, सदा झैँ आज पनि हामी कक्षा 7 अनिवार्य विषय गणित पाठ 11 मा रहेको बीजीय अभिव्यञ्जक अन्तर्गत द्विपदीय वा त्रिपदीय अभिव्यञ्जकलाई द्विपदीय अभिव्यञ्जकले कसरी भाग गर्न सक्छौँ त भन्ने बारेमा छलफल गर्न गइरहेका छौँ। जब यो भागको कुरा आउँछ, हामीलाई पक्कै पनि सानो एउटा इक्जाम्पलबाट हामी सुरु गरौँ। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यहाँ मानौ 378वटा कापीहरू, हेर्नुहोस् है कति 378वटा कापीहरू 11 जना व्यक्तिलाई बराबर भाग लगाउँदा एकजनाको भागमा कतिवटा कापी पर्छन् र अन्तिममा कतिवटा कापीहरू बाँकी रहन्छन् होला। हेर्नुहोस् त, एउटा भागको उदाहरणबाट मैले यहाँ सुरु गर्न चाहेँ। अब पक्कै पनि यहाँ के गर्नु पर्यो भन्दाखेरि 378वटा कापी छ, कतिजना बराबर भाग लगाउनु पर्यो? 11 जना। भनेपछि 11ले 378लाई भाग गर्न हामीले जानेका छौँ। हेर्नुहोस् है त विद्यार्थी भाइ बहिनीहरू, 11ले 378लाई भाग गर्दाखेरि हेर्नुहोस् त, 11 त्यहाँ 33 हो, यहाँ घटाउँदाखेरि कति 4, यो 8, 11 चौको 44, घटाउँदा कति बाँकी रह्यो शेष 4। यसले के जनाउँछ त भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, यहाँ यो 34 जुन छ यो के भयो? भागफल भयो, र यो 11 जुन छ यो के हो भन्दा भाजक डिभाइजर भयो। भने यो जुन 378 छ यो के भयो त? भाज्य। यो 378लाई 11ले भाग गर्दा भागफल 34 आयो र शेष कति आयो त? 4। यसको अर्थ के हो भन्दाखेरि यहाँ एकजनाको भागमा कतिवटा कापी पर्छ भनेर यहाँ प्रश्न सोधिएको छ। हामी भन्न सक्छौँ यसलाई 11 भाग लगायो भने एकजनाको भागमा 34वटा कापी पर्दो रहेछ। यसरी एकजनाको भागमा 34वटा कापी पर्दा त्यहाँ 11 जनालाई बाँड्दा बाँकी कति रह्यो त भन्दा अन्तिममा बाँकी 4वटा, अर्थात् यो शेष हुन आउँछ। विद्यार्थी भाइ बहिनीहरू, यस्तो हिसाब त हामीले गर्दै आएका छौँ। हेर्नुहोस् है, यसको अर्थ के हो भन्दाखेरि जुन यहाँ भाज्य छ, डिभिडेन्ड जुन छ, भाज्य के हुँदो रहेछ त भन्दा यो भाजक र भागफलको गुणनफल जति आउँछ त्यसमा शेष जोड्यो भने के आउँछ त भन्दा भाज्य आउँछ, अर्थात् 378 आउँछ। यो प्रश्नमा 11 जनालाई बराबर भाग लगायो भने एकजनाको भागमा 34वटा आउँदो रहेछ, 34 गुणा 11 भयो र शेष कति छ 4, त्यो जोड्यो भने यो 378 अर्थात् भाज्य आउँछ। यसरी हामी चेक पनि गर्न सक्छौँ। हेर्नुहोस् त, 378 बराबर अर्थात् यो भाज्य भनेको 378 भयो, भाजक डिभाइजर कति छ 11 छ टाइम्स भागफल 34 प्लस रिमाइन्डर शेष 4 छ। यसलाई गऱ्यो भने दुवै के आयो त बराबर आयो। जब दुवै बराबर आइसकेपछि हामी भन्न सक्छौँ हामीले गरेको यो भाग ठिक छ। ठिक यस्तै अर्थमेटिकमा यसरी गर्थ्यौँ भने अब अल्जेब्रातिर जाउँ है त। हेर्नुहोस् त, अल्जेब्रामा हामीले कसरी भाग गर्नुपर्छ त आज यस सम्बन्धमा छलफल गर्न गइरहेका छौँ। हेर्नुहोस् त, यहाँ के भन्यो, 4a square plus 12a लाई 2a plus 6ले डिभाइड गर्नु छ। अर्थात् हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यहाँ 4a square plus 12a, 12a लाई कतिले डिभाइड गर्नु छ त भन्दाखेरि 2a plus 6ले, 2a plus 6ले divide गर्नु छ। अब यसको समाधानतर्फ जाउँ। हेर्नुहोस् त, 2a plus 6ले 4a square plus 12a दुई पदीयले दुई पदीयलाई यहाँ भाग गर्न गइरहेका छौँ। हेर्नुहोस् त, अघि नै गरे जस्तै 2a plus 6 यहाँ कति छ 4a square plus 12a भयो। अब हामीले हेर्नुहोस् त, यहाँ जुन भाज्यको पहिलो पद जुन छ र भाजकको पहिलो पद हेर्नुहोस् त, यसलाई कतिले गुणन गर्यो भने यो भाज्यको पहिलो पद आउँछ होला। हेर्नुहोस् है, यो भाजक जुन छ डिभाइजर, यसको पहिलो पदले लाई कतिले गुणन गर्यो भने यो भाज्यको पहिलो पद आउँछ। हेर्नुहोस् त कतिले होला, 4a square बनाउनलाई यसलाई कतिले मल्टिप्लाई गर्नु पर्यो, 2a ले गर्यो भने 4a square आउँछ। अर्थात् यसलाई हामीले यसरी पनि हेर्न सक्छौँ। हेर्नुहोस् त, यो पहिलो पद भाज्यको पहिलो पद 4a square छ, यसलाई भाजकको पहिलो पद 2a ले डिभाइड गर्यो भने हामीले एउटा पदलाई एउटा पदले भाग गर्ने पढिसकेका छौँ। गऱ्यौँ कति आयो त? 2 2 4, यहाँ कति आयो त? 2a आयो। अब यो 2a ले यो दुवै पदलाई गुणन गरेर यहाँ राख्नु पर्यो। हेर्नुहोस् त, 2a आयो। अब यो 2a जुन छ, अब यहाँ कति आउने भयो त? 2a ले, हेर्नुहोस् त, फेरि हामी के गर्छौँ, यो 2a ले भाजक 2a plus 6, 2a plus 6लाई multiply गर्यो भने कति आउँछ त? 4a square plus 12a आउँछ। हेर्नुहोस् त, यसलाई यहाँ राख्नुहोस्, कति आउँछ भाजकको मुनि, यसलाई लाइक टर्म मिल्ने गरी 4a square plus 12a आयो। यदि भाग लगाउँदाखेरि यो घटाउँदाखेरि कति आयो त? यो क्यान्सल भयो, रिमाइन्डर कति आयो त? 0 भयो। विद्यार्थी भाइ बहिनीहरू, अब हामी यहाँ भन्न सक्छौँ भागफल कति आयो त? यहाँ भागफल अथवा क्वेसन कति आयो त भन्दा 2a आयो। अनि शेष रिमाइन्डर कति आयो त? 0 आएको छ। यसरी हामीले कुनै दुईटा पदलाई दुईटा पदले भाग गर्दाखेरि के कुरा याद गर्नु पर्दो रहेछ त भन्दा यो जुन भाज्यको पहिलो पद र भाजकको पहिलो पद हेर्नु पर्यो। अनि पहिलो पदलाई कतिले गुणन गर्यो भने भाज्यको पहिलो पद आउँछ भनेर हेर्न सकिन्छ। अब यसैलाई हामीले पहिलो भाज्यको पहिलो पदलाई भाजकको पहिलो पदले भाग गर्यो भने 2a आयो। यो जुन 2a छ यसले यो भाजकलाई गुणन गर्यो भने हेर्नुहोस् त, यसले यसलाई गुणन गर्यो भने यहाँ यसरी राख्न सक्छौँ। यहाँ कति आयो? शेष 0। अब अर्को दोस्रो प्रश्न हेरौँ है त। यहाँ x square plus 4x plus 4 जुन यहाँ छ डिभिडेन्ड, यसलाई डिभाइजर कति छ? भाजक x plus 2 छ, अर्थात् डिभाइजर x plus 2 ले डिभाइड गर भनेको छ। हेर्नुहोस् त, यहाँ तिनवटा पदलाई दुईटा पदले भाग गर्नुपर्नेछ। हेर्नुहोस् है, आईमा दिएको छ x square plus 4x plus 4लाई कतिले भाग गर्नु भनेको छ त? x plus 2 ले भाग गर्नुपर्नेछ। अर्थात् यो डिभाइजर, यो डिभिडेन्ड, यसलाई भाग गर्नुपर्नेछ। हेर्नुहोस् त, यसलाई हामीले समाधान गरौँ। यसको x plus 2 ले यो त्रिपदीय अभिव्यञ्जक x square plus 4x plus 4लाई divide गरौँ। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, यो जुन डिभिडेन्ड जुन छ डिभिडेन्ड, यसको पहिलो पद अथवा भाज्यको पहिलो पद र डिभाइजर अर्थात् भाजकको पहिलो पद हेर्नुहोस् त, यसलाई कतिले मल्टिप्लाई गर्यो भने, गुणन गर्यो भने पहिलो आउँछ त यो डिभिडेन्डको पहिलो टर्म अथवा भाज्यको पहिलो पद। हेर्नुहोस् त, यसलाई यक्सले नै मल्टिप्लाई गर्यो भने यक्स स्क्वायर आउँछ। यसरी पनि हामी भन्न सक्छौँ। अनि अर्को के गर्न सक्छौँ, यो पहिलो पद एक्स स्क्वायर छ, यसलाई डिभाइजरको पहिलो पदले डिभाइड गर्यौँ भने यक्स आउँछ। यो यक्सले हेर्नुहोस् है, योसँग बराबर बनाउनु पर्यो। यो यक्सले यो डिभाइजरको जुन छ भाजक, यसलाई गुणन गर्नु पर्यो। हेर्नुहोस् त, फेरि यक्सले यक्स प्लस 2लाई मल्टिप्लाई गर्यो भने x x x square plus 2x हुन्छ। भनेपछि यसले यसलाई गर्दा एक्स स्क्वायर प्लस 2x भयो। हेर्नुहोस् है, अब यो घटाउँ, गर्दा यो के भयो? क्यान्सल भयो। प्लस 4xबाट माइनस 2x गऱ्यो भने कति आयो त? यो 2x भयो। अब यहाँ कति छ? प्लस 4 आयो। हेर्नुहोस् है, अब हामीले फेरि अघि नै गरे जस्तै यो 2xलाई यो यक्सले डिभाइड गर्ने, अर्थात् यक्सलाई कतिले मल्टिप्लाई गर्यो भने 2x आउँछ होला। हेर्नुहोस् त, पक्कै पनि यहाँ यक्स छ, प्लस 2ले मल्टिप्लाई गर्यो भने 2x आउँछ। यो पहिलो डिभिडेन्डको पहिलो टर्म र यो डिभाइजरको पहिलो टर्म हेरौँ। यसलाई बराबर बनाउन यसलाई कतिले मल्टिप्लाई गर्नुपर्छ भन्ने कुरा विशेष रूपले याद गर्नुपर्छ। यसलाई कतिले? 2ले, प्लस 2ले। हेर्नुहोस् त, यो प्लस 2ले यसलाई डिभाइजरलाई मल्टिप्लाई गर्यो भने 2x 2x plus 2 2 जा 4 भयो। अब हेर्नुहोस् त, यसको रिमाइन्डर कति आयो त? क्यान्सल भयो, 0 भयो। अब यहाँ हामी भन्न सक्छौँ भागफल कति आयो त? एक्स प्लस 2 आयो। हेर्नुहोस् त, भागफल अथवा क्वेसेन्ट कति आयो भन्दा x प्लस 2 आयो भने शेष अथवा रिमाइन्डर कति आयो त भन्दा 0 आयो। यसरी x square plus 4x plus 4लाई x plus 2ले divide गर्यो भने यसको क्वेसन x प्लस 2 आउँदो रहेछ। विद्यार्थी भाइ बहिनीहरू, अघि नै हामीले भनेका थियौँ नि, भाज्य यो बराबर के हुन्छ त? भाज्य यो डिभिडेन्ड बराबर यो डिभाइजर र यो क्वेसन मल्टिप्लाई गर्ने र रिमाइन्डर जोड्यो भने यो आउनुपर्छ भनेका थियौँ। एकपल्ट चेक गरौँ है त। हेर्नुहोस् त, यसलाई हामी चेक गर्न सक्छौँ। यसलाई हामी चेक गरौँ। यहाँ हेर्नु त, डिभिडेन्ड कति छ? X square plus 4x plus 4 छ। अब यो डिभाइजर कति छ? एक्स प्लस 2 छ। अनि क्वेसन कति छ त भागफल? यो दुईटा गुणन गरौँ, एक्स प्लस 2 छ, रिमाइन्डर कति छ? 0। अब यो 0 नलेख्दा पनि हुन्छ। हेर्नुहोस् है, अब यो दुईटा मल्टिप्लाई गर्यो भने यक्सले एक्स प्लस 2लाई एकपल्ट मल्टिप्लाई गरौँ, त्यसपछि प्लस 2ले प्रत्येक पदले यो अव्यञ्जकलाई मल्टिप्लाई गर्नु पर्यो, 2ले एक्स प्लस 2लाई। हेर्नुहोस् त कति आयो? X square plus 2x plus 2x plus 4 equals to x square plus यो दुईटा लाइक टर्म भयो, प्लस 2x र प्लस 2x गर्दा प्लस 4x plus 4को 4। हेर्नुहोस् त, जुन हाम्रो भाज्य थियो, डिभिडेन्ड थियो, यो चाहिँ हाम्रो डिभाइजर र क्वेसनको मल्टिप्लाई गरेर रिमाइन्डर जोड्यो भने एउटै आयो। भनेपछि हामीले गरेको ठिक छ भनेर चेक पनि गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, थप अर्को एउटा इक्जाम्पल हेर्नुहोस् त। यहाँ के दिएको छ? X cube minus 27y क्युबलाई x minus 3 वाइले divide गर्नु भनेको छ। हेर्नुहोस् है, क्वेसन नम्बर थर्डमा जाउँ। यहाँ भनेको छ x cube minus 27y क्युबलाई x minus 3 वाइले divide गर्ने। कतिले? एक्स माइनस 3 वाइले डिभाइड गर्नु छ। हेर्नुहोस् त, यसको समाधानतर्फ जाउँ। अब एक्स माइनस 3 वाइले यो डिभाइजर भयो, भाजक भयो, यो भाज्य अथवा डिभिडेन्ड भयो, कति छ? X cube minus 27y cube छ। हेर्नुहोस् है, अब अघि नै भने जस्तै यो जुन डिभिडेन्ड छ अथवा भाज्य छ, यो पहिलो टर्मलाई यो डिभाइजर अथवा भाजकको पहिलो पदले भाग गर्यो भने कति आउँछ त? हेर्नुहोस् त, एक्स क्युबलाई यो पहिलो डिभाइजरको पहिलोले गर्यो भने यक्स स्क्वायर आउँछ। अर्थात् यो डिभाइजरको पहिलो पदलाई कतिले गुणन गर्यो भने यक्स क्युब हुन्छ भनेर हामीले यसरी पनि निकाल्न सक्छौँ भाग गरेर। हेर्नुहोस् त, यहाँ यक्स क्युबलाई यक्सले गर्दा यक्स स्क्वायर आयो, अर्थात् यक्स स्क्वायरले यो भाजकलाई मल्टिप्लाई गरौँ, यक्स स्क्वायरले कतिलाई? यक्स माइनस 3 वाइलाई गरौँ, कति आउँदो रहेछ हेर्नुहोस् त, x cube minus 3x square y भयो। भनेपछि यहाँ लेखौँ, यसले मल्टिप्लाई गर्दा यो एक्स क्युब भयो, अनि यो कति आयो त? माइनस 3x square y भयो। अब विद्यार्थी भाइ बहिनीहरू घटाउनु पर्यो, हेर्नु त, प्लस र माइनस, माइनस भए प्लस, यो त क्यान्सल भइहाल्यो। अब यो दुईटा त अनलाइक टर्म हो। कस्तो टर्म हो? Unlike term. Like term अथवा सजातीय पद हुनलाई के हुनुपर्थ्यो? यो चलराशि र घाताङ्क समान हुनुपर्थ्यो। तर यहाँ वाइ छ, वाइको क्युब छ, तर यहाँ छैन, यहाँ यक्स स्क्वायर छ, यहाँ छैन, यो विजातीय भयो। विजातीय टर्महरूलाई हामीले यसै गुणाङ्कहरू जोडघटाउ गर्न सक्दैनौँ। भनेपछि यसलाई कसरी लिनु पर्यो? यो कति छ? प्लस 3x square y, माथि कति रह्यो? माइनस 27y cube लेख्न सक्छौँ। फेरि अघि नैकै प्रोसेस हामी यहाँ दोहोऱ्याउनु पर्यो। अर्थात् यो जुन डिभिडेन्ड छ अथवा भाज्य छ, यसको पहिलो पदलाई भाजक अथवा डिभाइजरको पहिलो पदले भाग गरौँ त। फेरि हेर्नुहोस् त, 3x square वाइलाई यक्सले डिभाइड गर्यो भने कति आउँदो रहेछ त? 3xy आउँदो रहेछ। अर्थात् यसलाई 3xy ले मल्टिप्लाई गर्यो भने 3x square y हुन्छ। यो टर्म बनाउन यसलाई कतिले मल्टिप्लाई गर्नुपर्छ भनेर हामीले पत्ता लगाउनु पर्यो। कति रहेछ? Plus 3xy, plus 3xy।
भनेपछि अब प्लस 3xy ले यो दुईटै टर्मलाई मल्टिप्लाई गर्यो भने कति आयो? 3x square y plus minus minus 9xy square आयो। हेर्नुहोस् त, यसलाई प्लस चिन्ह छ, माइनस माइनसको प्लस, यो दुईटा के भयो? क्यान्सल भयो। फेरि हेर्नुहोस् त, यो दुईटा अनलाइक टर्म छ अघि नै जस्तै। अब हामीले 9xy square minus 27y cube लेख्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, फेरि हेर्नुहोस् त, अब यसलाई कतिले मल्टिप्लाई गऱ्यौँ भने 9xy square हुन्छ होला। हेर्नुहोस् त, यक्स छ भनेपछि 9y square, 9y स्क्वायरले गऱ्यो भने यसलाई 9y स्क्वायरले गऱ्यो भने 9xy square हुन्छ। यसरी पनि बुझ्न सक्नुहुन्छ। भनेपछि प्लस कतिले गर्नु पर्यो त? 9y square plus 9y square. अब यो प्लस 9y स्क्वायरले यो दुईटा डिभाइजरलाई मल्टिप्लाई गरेर हेरौँ है त। 9y स्क्वायरले x minus 3yलाई, हेर्नुहोस् त कति आयो? 9xy square minus 27y cube आउँदो रहेछ। यसले यहाँ यसलाई मल्टिप्लाई गर्यो भने 9xy square minus 27y cube भयो। अब यसलाई घटाउँ, माइनस प्लस, यो क्यान्सल भयो, यो लाइक टर्म आयो अहिले, यहाँ माइनस छ यहाँ प्लस छ, क्यान्सल जिरो। रिमाइन्डर कति आयो त? जिरो आयो। यसबाट हामी यहाँ लेख्न सक्छौँ यसको भागफल कति आयो हेर्नुहोस् त, यहाँ यसको भागफल अथवा quotient Q equals to x square plus 3xy plus 9y square भयो। अनि शेष अथवा रिमाइन्डर कति आयो? आर भन्दा जिरो आयो। यसरी हामीले भागफल र शेष सजिलैसँग पत्ता लगाउन सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले यो डिभाइजर र क्वेसेन्ट मल्टिप्लाई गरेर रिमाइन्डर जोड्नुभयो, यहाँ जिरो आएको छ है। यो दुईटा मल्टिप्लाई गर्नुभयो भने x cube minus 27y cube आउँछ, जुन अघि हामीले गरेका थियौँ। यो डिभाइजर र क्वेसेन्ट मल्टिप्लाई गरेर आएकोमा रिमाइन्डर जोड्यो भने यो डिभिडेन्ड अर्थात् भाज्य आउँछ भनेर हामीले हेरेका थियौँ। यसमा पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, थप अर्को एउटा हेर्नुहोस् त, यहाँ प्रश्न a power 4 minus b power 4लाई a minus बीले कसरी डिभाइड गर्ने, कति हुन्छ होला यसको क्वेसेन्ट रिमाइन्डर? हेर्नुहोस् है त, a power 4 minus b power 4 is divided by a minus b। हेर्नुहोस् त, अब a minus b यसको समाधान गरौँ। सल्युसन, a minus बीले हेर्नुहोस् त केलाई a power 4 minus b power 4लाई divide गरौँ। अब यहाँले बुझिसक्नुभयो होला। भन्नुहोस् त, अब एलाई कतिले मल्टिप्लाई गर्यो भने यो डिभाइजरको फर्स्ट टर्म जुन छ, अब यो डिभिडेन्डको फर्स्ट टर्म अर्थात् भाजकको पहिलो पदलाई कतिले मल्टिप्लाई गर्यो भने यो भाज्यको पहिलो पद बन्छ होला। एकपल्ट अनुमान लगाउनुहोस् त। हो, पक्कै पनि ए पावर 4लाई एले डिभाइड गर्यो भने क्युब ए क्युब आउँछ, अर्थात् यसलाई ए क्युबले मल्टिप्लाई गर्यो भने ए पावर 4 आउँछ। तसर्थ यहाँ ए क्युब यसरी पनि लेख्न सक्नुहुनेछ। अर्थात् हामीले के पनि गर्न सक्छौँ यसलाई भन्दा ए पावर 4 यो डिभिडेन्डको फर्स्ट टर्म अथवा भाज्यको पहिलो पदलाई डिभाइजरको पहिलो पदले डिभाइड गर्यो भने ए क्युब आउँछ। भनेपछि यो ए क्युबले दुईटै टर्मलाई मल्टिप्लाई गर्नु पर्यो। अघि नै भने जस्तै हेर्नुहोस् त, ए क्युबले ए माइनस बीलाई मल्टिप्लाई गर्यो भने a power 4 minus a cube b हुन्छ। हेर्नुहोस् त, यो कति आयो त? A power 4 minus a cube b आयो, प्लस माइनस माइनसको प्लस। अब यो त क्यान्सल भयो। अब हेर्नुहोस् त, यो दुईटा अनलाइक टर्म भयो, किन यसको भ्यारिएबल बी मात्रै छ, यहाँ ए र बी छ। सजातीय पद हुन लागि त चल राशि र घाताङ्क बराबर हुनुपर्छ, त्यो चाहिँ यहाँ छैन। भनेपछि के के भयो? A cube b minus b power 4। फेरि यसको जुन डिभिडेन्डको फर्स्ट टर्म छ अथवा भाज्यको पहिलो पद, यो बनाउन लागि यसलाई कति पटक गुणन गर्नुपर्छ, केले गुणन गर्नुपर्छ होला भन्नको लागि हेर्नुहोस् त, ए क्युब हुनको लागि यसलाई ए स्क्वायर बीले गर्नुपर्छ होला।
अब यसलाई हामीले यसरी पनि हेर्न सक्छौँ। पहिलो टर्म, डिभिडेन्डको पहिलो टर्म हेर्नुहोस् त, ए क्युब बीलाई एले डिभाइड गर्यो भने ए स्क्वायर बी आउँछ, प्लस कति आउँछ त ए स्क्वायर बी। अब यो ए स्क्वायर बीले ए माइनस बीलाई मल्टिप्लाई गरौँ, कति हुन्छ हेर्नुहोस् त, ए स्क्वायर बीले ए माइनस बीलाई, हेर्नुहोस् है, ए स्क्वायर बीले ए माइनस बीलाई मल्टिप्लाई गर्यो भने कति आयो, A cube B minus A square B square भयो। हेर्नुहोस् त कति आयो त, A cube B minus A square B square भयो। अब प्लस र माइनस, माइनसको प्लस यहाँ घटाउनु पर्यो, यो दुईवटा लाइक टर्म छ, प्लस माइनस भएपछि यो क्यान्सल भयो। यहाँ के बाँकी रह्यो हेर्नुहोस् त, यो दुईवटा अनलाइक टर्म छ, अनलाइक टर्म भएपछि त गुणाङ्कहरू जोड घटाउँदैन। कति भयो बाँकी, A square B square minus B power 4 भयो। फेरि उयो अघि नैकै रुल यहाँ दोहोरिन्छ। पहिलो टर्मलाई यो यदि यहाँ जुन छ डिभिडेन्डको फर्स्ट टर्म अथवा भाज्यको पहिलो पद छ, यति बनाउनको लागि डिभाइजरको पहिलो टर्मलाई कतिले मल्टिप्लाई गर्नुपर्छ होला, एकपल्ट अनुमान गर्नुहोस् त, पक्कै पनि है। अथवा कति रहेछ त, A square A B square चाहिँदो रहेछ। अर्थात् यहाँले डिभाइड गरेर पनि हेर्न सक्नुहुनेछ। हेर्नुहोस् है त, पहिलो टर्म डिभिडेन्डको ए स्क्वायर बी स्क्वायरलाई डिभाइजरको पहिलो टर्मले डिभाइड गर्यो भने ए बी स्क्वायर आउँछ। यहाँ कति आयो, प्लस ए बी स्क्वायर आयो। अब यो ए बी स्क्वायरले डिभाइजर अथवा भाजक ए माइनस बीलाई मल्टिप्लाई गरौँ, कति हुँदो रहेछ हेर्नुहोस् त, मल्टिप्लाई गर्नुभयो भने A square B square minus A B cube भयो। भनेपछि हामी के लेख्न सक्यौँ त, यो लेखेपछि ए यसलाई मल्टिप्लाई गर्दा यसले ए बी स्क्वायरले ए माइनस बीलाई मल्टिप्लाई गर्दा A square B square minus A B cube भयो, माइनस प्लस यो दुईवटा क्यान्सल, यहाँ के बाँकी रह्यो, A B cube minus B power 4, यो त अनलाइक टर्म। फेरि हामी के गर्नु पर्यो, यो पहिलो टर्म बनाउनु पर्यो, यसलाई कतिले मल्टिप्लाई गर्ने यति बन्छ होला। अर्थात् एबी क्युलाई हेर्नुहोस् त, एबी क्यू यो बनाउनु लागि ले पहिलो टर्मले डिभाइड गर्यो भने कति रहन्छ त, B cube plus B cube. अब यो प्लस बी क्युबले यसलाई मल्टिप्लाई गरौँ, कति हुन्छ होला, AB cube AB cube plus minus minus B power 4। अब हेर्नुहोस् त, माइनस प्लस, अब के भयो, यो क्यान्सल लाइक टर्म, अब 0 आयो रिमाइन्डर। अब हामी यहाँ भन्न सक्छौँ देयरफोर भागफल अर्थात् क्वेसन कति आयो त भन्दा A cube plus A square B plus AB square plus B cube भयो। अनि शेष अनि रिमाइन्डर are कति आयो त, 0 आयो। यसरी हामीले A power 4 minus B power 4लाई A minus बीले divide गर्यो भने यसको भागफल अर्थात् quotient A cube plus A square B plus AB square plus B cube आउँदो रहेछ, रिमाइन्डर 0 आउँदो रहेछ। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, अब यो र यो दुईवटा मल्टिप्लाई गऱ्यौँ भने A power 4 B power 4 आउँछ। एकपल्ट चेक गरौँ है त, के आउनु पर्यो भन्दा A power 4 minus B power 4, यो जुन भाज्य छ अथवा डिभिडेन्ड जुन छ त्यो भनेको यो भाजक डिभाइजर भाजक र भागफल क्वेसेन्ट को गुणन गरेर आएकोमा शेष जोड्दाखेरि आउने भनेको भाज्य हुनु पर्यो। यहाँ भाज्य छ A power 4 minus B power 4, होइन त भाजक कति छ ए माइनस बी, भागफल आएको थियो अघिमा हामी यहाँ गर्दा A cube plus A square B plus AB square plus B cube छ। अब यसलाई मल्टिप्लाई गरौँ, पहिलो अभिव्यञ्जकले दोस्रोलाई मल्टिप्लाई गर्दा प्रत्येक पदले सबैलाई गर्नु पर्यो, अर्थात् A bracket A cube plus A square B plus AB square plus B cube, त्यस्तै माइनस बीले पनि गरौँ, A cube plus A square B plus AB square plus B cube भयो। अब प्रत्येक पदलाई यहाँदेखि यहाँसम्मका रहेका 1 2 3 4वटै पदलाई मल्टिप्लाई गर्नु पर्यो।
आधार समान छ, घाताङ्क जोडिन्छ। यो एले ए क्युबलाई मल्टिप्लाई गर्दा ए पावर 4 प्लस फेरि एले दोस्रो टर्म ए स्क्वायर बीलाई गर्दा कति आयो त भन्दा ए क्युब बी आयो, प्लस फेरि तेस्रो टर्मलाई गरौँ, यो कति A square B square plus यसले चौथो टर्मलाई गऱ्यौँ भने ए बी क्युब भयो, माइनस त्यस्तै माइनस बीले पनि चारवटै टर्मलाई गऱ्यो भने कति आउँछ हेर्नुहोस् त, A cube B minus plus minus A square B square minus AB cube minus plus minus B र बी क्युब आधार समान घाताङ्क जोड्दा बी पावर 4। हेर्नुहोस् त अब लाइक टर्म अनलाइक टर्म हेरौँ, A power 4 B power 4 यो अनलाइक टर्म भयो, A cube B A cube B यहाँ plus A cube B minus A cube B cancel, plus A square B minus A square B cancel, AB cube plus minus AB cube cancel. के बाँकी रह्यो त भन्दा A power 4 minus B power 4 जुन भाज्यसँग बराबर छ, भनेपछि हामीले डिभाइड गरेको मिलेको रहेछ। हेर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू, अब अर्को एउटा प्रश्न हेरौँ। तल दिएका आयतको थाहा नभएको भुजाको नाप पत्ता लगाउनु पर्नेछ। हेर्नुहोस् त, जसको चौडाइ दिएको छ, क्षेत्रफल दिएको छ। अब हामीलाई के चाहियो? लम्बाइ पत्ता लगाउनु पर्नेछ। कुनै एउटा आयत रहेछ, हेर्नुहोस् त, कुनै एउटा आयत रहेछ, यो आयतको त्यहाँ दिएको छ चौडाइ x minus y metre दिएको छ, अनि यसको एरिया क्षेत्रफल कति दिएको रहेछ भन्दा x square minus y square, x square minus y square वर्गमिटर दिएको छ। यसको यो चौडाइ दिएको छ, लम्बाइ हामीले पत्ता लगाउनु पर्नेछ। हेर्नुहोस् त, यहाँ आयतको चौडाइ, यसको समाधानतर्फ जाउँ। आयतको चौडाइ अर्थात् b equals to x minus y meter दिएको छ, अनि आयतको क्षेत्रफल अर्थात् एरिया कति x square minus y square m square. हामीलाई यहाँ निकाल्नु पर्यो आयतको लम्बाइ, आयतको लम्बाइ अर्थात् यल इक्वल्स टु what. हामीलाई के थाहा छ भन्दा आयतको क्षेत्रफल बराबर लम्बाइ गुणा चौडाइ हुन्छ, एल इन्टु बी हुन्छ। हेर्नु त, अब हामी के गर्न सक्छौँ, हेर्नुहोस् त, यहाँ आयतको क्षेत्रफल एरिया कति दिएको छ, x square minus y square. आयतको क्षेत्रफल भनेको लम्बाइ गुणा चौडाइ, x square minus y square, अर्थात् लम्बाइ गुणा चौडाइ कति छ, एक्स माइनस why बराबर x square minus y square. भनेपछि लम्बाइ कसरी निकाल्न सकिँदो रहेछ त भन्दा गुणन छ, उजालाई भाग गरौँ, x square y square minus y स्क्वायरलाई x minus वाइले भाग गरौँ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ एक्स स्क्वायर माइनस why स्क्वायरलाई x minus why अर्थात् चौडाइले भाग गर्यो भने लम्बाइ आउँछ। अब यसको समाधान गरौँ है त। अब हामी के गर्न सक्छौँ भन्दा यहाँ एक्स माइनस वाइले एक्स स्क्वायर माइनस why स्क्वायरलाई भाग गर्यो। अघि नै भने जस्तै पहिलो पदलाई भाज्य, डिभिडेन्डको पहिलो पदलाई भाजक अथवा डिभाइजरको पहिलो पद एक्स स्क्वायर बनाउनलाई एक्सलाई कतिले मल्टिप्लाई गर्नु पर्यो, यक्सले। हेर्नुहोस् त, x x x square minus x y कति भयो त, माइनस प्लस, यो क्यान्सल, यहाँ रह्यो x y minus y square. फेरि यसको पहिलो पद र यो भाजकको पहिलो पद हेर्नुहोस् त, यसलाई कतिले मल्टिप्लाई गर्ने एक्स why हुन्छ, एक्सलाई वाइले, कति प्लस वाइले गर्यो भने कति आयो त, x y plus minus minus y square अर्थात् माइनस प्लस, यो क्यान्सल भयो, जिरो रिमाइन्डर आयो। अब हामी भन्न सक्छौँ देयरफोर कति रहेछ त यसको लम्बाइ, यसको आयतको लम्बाइ, आयतको लम्बाइ हेर्नुहोस् त, क्षेत्रफललाई चौडाइले भाग गर्ने लम्बाइ आउँछ। लम्बाइ कति रहेछ त, L equals to x plus y, एकाइ के छ, मिटरमा छ, मिटर लेखौँ। विद्यार्थी भाइ बहिनीहरू पक्कै पनि बुझ्नुभएको छ होला, हेर्नुहोस् है त। अब त्यस्तै अर्को प्रश्न, लम्बाइ दिएको छ, क्षेत्रफल दिएको छ, अब थाहा नभएको भुजा के हो त, चौडाइ। अब हामीले के गर्न सक्छौँ हेर्नुहोस् त, ख आयतको लम्बाइ दिएको छ L 2x plus 5y, 2x plus 5y metre दिएको छ अनि आयतको क्षेत्रफल दिएको छ, आयतको क्षेत्रफल एरिया कति दिएको छ 2x square plus 3xy minus 5y square square metre. भनेपछि थाहा पाउनु पर्ने, हामी पत्ता लगाउनु पर्ने के छ? आयतको चौडाइ बी इक्वल्स टु what. हामीलाई के थाहा छ भन्दा we know that, हामीलाई के थाहा छ भन्दा आयतको एरिया एल टाइम्स बी भनेको आयतको एरिया हो। अब बी पत्ता लगाउनु पर्ने छ, B equals to A by L, अर्थात् ए भनेको यहाँ कति छ 2x square plus 3xy minus 5y square छ। लम्बाइ कति छ 2x plus 5y छ। अब एरियालाई लम्बाइले भाग गर्यो भने के आउँछ त? चौडाइ आउँछ। यहाँ हेर्नुहोस् त 2x plus 5y ले 2x square plus 3xy minus 5y स्क्वायरलाई divide गरौँ है त। पहिलो पद कति छ डिभिडेन्डको? 2x square छ, डिभाइजरको 2x छ। यसलाई कतिले मल्टिप्लाई गर्यो भने 2x square हुन्छ होला, सम्झनुहोस् त। हो 2 2 छ, एक्सलाई एक्सले गर्यो भने प्लस एक्सले, यो प्लस एक्सले दुईटालाई मल्टिप्लाई गरौँ है त, कति आउँछ 2x square plus 5xy, दुईटै टर्मलाई मल्टिप्लाई गरौँ। यहाँ कति आयो त? माइनस, यो क्यान्सल, कति बाँकी रह्यो? माइनस 2xy, यहाँ बाँकी छ माइनस 5y square. फेरि माइनस 2xy बनाउनको लागि प्लस 2xलाई कतिले मल्टिप्लाई गर्नु पर्यो त? हेर्नुहोस् त, यहाँ माइनस छ, माइनस 1 चाहिहाल्यो, 2 छ, एक्स छ, भनेपछि माइनस वाइले मल्टिप्लाई गर्यो भने यो दुईटै टर्मलाई कति हुन्छ होला हेर्नुहोस् त। माइनस वाइले यसलाई 2xलाई मल्टिप्लाई गर्यो भने minus 2xy plus minus minus 5y square भयो, प्लस प्लस, हेर्नु त लाइक टर्म छ, साइन डिफ्रेन्स छ, क्यान्सल, रिमाइन्डर 0। भनेपछि चौडाइ कति रहेछ त? देयरफोर यो भागफल भनेकै यहाँ यो आयतको चौडाइ हो, हामी भन्न सक्छौँ। देयरफोर आयतको चौडाइ अर्थात् B equals to x minus y metre छ भनेर हामी भन्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हेर्नुहोस् त अर्को एउटा यहाँ दिएको छ, तल दिए अनुसार भाग गर्नुहोस् र भाज्य डिभिडेन्ड इक्वल्स टु भागफल गुणा भाजक प्लस शेषको सम्बन्ध परीक्षण गर्नुहोस् भनिएको छ। हेर्नुहोस् है त, यहाँ दिएको छ कतिलाई भाग गर्ने, हेर्नुहोस् त प्रश्न, लास्ट प्रश्नमा a square plus 7a plus 13लाई कतिले डिभाइड गर्नुपर्नेछ भन्दा ए प्लस 3ले। अब यसको समाधानतर्फ जाउँ। ए प्लस 3ले a square plus 7a plus 13लाई divide गरौँ। अघि नै भने जस्तै यो जुन भाज्य छ डिभिडेन्डको पहिलो टर्म ए स्क्वायर छ, डिभाइजरको पहिलो टर्म ए छ, यसलाई कतिले मल्टिप्लाई गर्यो भने ए स्क्वायर हुन्छ। हेर्नुहोस् है, भाज्यको पहिलो पद बनाउनको लागि भाजक अथवा डिभाइजरको पहिलो टर्मलाई कतिले मल्टिप्लाई गर्नुपर्छ यो याद गर्नुपर्छ है, अघि भने जस्तै। अथवा पहिलो टर्मलाई डिभिडेन्डको पहिलो टर्म भाज्यको पहिलो पदलाई डिभाइजरको पहिलो पदले डिभाइड गरेर पनि हेर्न सक्छौँ। प्लस ए रहेछ, यो एले ए प्लस 3लाई मल्टिप्लाई गरौँ त, एले ए प्लस 3लाई गर्यो भने ए स्क्वायर प्लस 3a हुन्छ, a square plus 3a minus minus cancel, कति बाँकी रह्यो त? 4a plus 13। अब फेरि पहिलो पदसँग बराबर गर्न लागि यसलाई कतिले मल्टिप्लाई गर्नु पर्यो त? प्लस 4ले। हेर्नुहोस् त, गऱ्यो भने कति आयो त? 4a plus 12 भयो। यसलाई घटाउँ, क्यान्सल, कति आयो त? 1, शेष 1 आयो। अब यसलाई यो सम्बन्ध परीक्षण गर्नुपर्ने छ। त्यहाँ दिएको छ प्रश्नमा, अघि नै पनि हामी गरेका थियौँ भाज्य। हेर्नुहोस् त, यहाँ क्वेसन कति आएको छ?
ए प्लस 4 छ, डिभाइजर कति छ? ए प्लस 3 छ, भाजक शेष 1 छ। हेर्नुहोस् त, यहाँ भाज्य अथवा डिभिडेन्ड कति छ? A square plus 7a plus 13 छ। भाजक अथवा डिभाइजर कति छ? ए प्लस 3 दिएको छ। अनि यहाँ शेष कति छ? 1 छ। भागफल कति छ? यहाँ भागफल क्वोसेन्ट ए प्लस 4 छ। अब हामीलाई के थाहा छ भन्दा परीक्षण गर्नुपर्ने कुरा के छ भन्नुहुन्छ भन्दा भाज्य बराबर, हेर्नुहोस् त त्यहाँ दिएको छ, भाज्य बराबर भागफल गुणा भाजक, भागफल गुणा भाजक प्लस शेष, यो हामीले हेर्नुपर्ने छ सम्बन्ध। भाज्य कति थियो? A square plus 7a plus 13 थियो, इक्वल्स टु भागफल कति आएको थियो? ए प्लस 4, अनि भाजक कति थियो? ए प्लस 3, शेष रिमाइन्डर 1। हेर्नुहोस् त, यसलाई मल्टिप्लाई गरौँ, a bracket a plus 3 plus 4 a plus 3 plus 1, अर्थात् a square plus 3a plus 4a plus 12 plus 1 equals to a square plus 7a plus 13। हेर्नुहोस् त, यो जुन डिभिडेन्ड छ भाज्य र यसको भागफल र भाजकको गुणनफलमा शेष जोड्यो भने आउने बराबर आउँदो रहेछ। यसबाट हामी के गर्न सक्छौँ भन्दा दुईटा बराबर हुन्छ, अर्थात् यो हिसाब मिलेको छ। विद्यार्थी भाइ बहिनीहरू, आजको यो कक्षाबाट हामीले के सिक्यौँ त भन्दाखेरि कुनै पनि भाग कसरी गर्नु पर्दो रहेछ त एउटा कुरा, अर्को भाज्य बराबर के हुँदो रहेछ त, भागफल गुणा भाजक प्लस शेष गर्यो भने भाज्यसँग बराबर हुँदो रहेछ भनेर हामीले छलफल गऱ्यौँ। आज हामीले दुईटा पदले दुई वा दुईभन्दा बढी दुई अथवा तीन पदलाई कसरी भाग गर्न सकिन्छ भन्ने बारेमा छलफल गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरू, आजको यो सिकाइबाट यहाँहरूले अभ्यासमा रहेका थप प्रश्नहरू समाधान गर्न सक्नुहुनेछ। समाधान गरेर कक्षामा प्रस्तुत गर्नुहोला भन्दै आज कक्षाबाट म बिदा हुन्छु। नमस्कार।